दर्शकवृन्द नमस्कार। कार्यक्रम एपी टक टाइममा स्वागत छ। म एलिजा लामिछाने। सरकार कति जनमुखी छ, सरकारको कार्यशैली सन्तोषजनक हो र जनजीविका र मुलुकको दूरगामी हितलाई सरकारले प्राथमिकतामा राखेको छ कि छैन र प्रतिपक्षी दलहरूको भूमिका चाहिँ रचनात्मक छ कि छैन। अधिकांश ठूला दलहरू आन्तरिक मतभेदले ग्रस्त भइरहँदा सरकार सञ्चालनमा पनि प्रभाव परेको बेला यी र यिनै चासो र जिज्ञासाहरूको सेरोफेरोमा आज हामीसँग स्टुडियोमा कुराकानी गर्न माओवादी केन्द्रका नेता तथा सांसद माधव सापकोटा हामीसँग स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई एपी टक टाइममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
म सुरुवातमा यहाँलाई सोध्न चाहन्छु, यो लामो रस्का कस्की र विवादपछि रामहरि खतिवडाले राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पदबाट राजीनामा दिनुभएको छ। अब यसपछि यो कुलिङ अफ पिरियड के हुन्छ?
अब कुलिङ अफ पिरियडको विधेयक प्रक्रियामा छ र राष्ट्रिय सभामा चलिराखेको छ। प्रधानमन्त्रीको पार्टीका मान्य सदस्यहरूले कुलिङ अफ पिरियड खारेज गर्ने भनेर संशोधन दर्ता गर्नुभएको छ। त्यो आफैमा एउटा विरोधाभासपूर्ण प्रकृतिको घटनाक्रम छ, किनभने प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा सबै पार्टीहरूका बीचमा सर्वसहमतिले कुलिङ अफ पिरियड चाहिँ 2 वर्षको राख्ने भनेर निर्णय भएको हो। तर त्यसलाई अन्तिम रूप दिने बेलामा छेडखानी गरियो भन्ने प्रकारले राज्य व्यवस्था तथा सुशासन समितिले नै ठहर गरेर उहाँहरूको शब्द त के थियो भने षड्यन्त्रपूर्ण र बदनियतपूर्वक चाहिँ यस्तो गरियो भनेर लेखेर दिनुभएको छ। त्यसका आधारमा फुल हाउसले एउटा छानबिन विशेष समिति बनायो। 29 दिनसम्म लगातार हामीले छानबिन गरेर प्रतिवेदन बुझायौँ। प्रतिवेदन सार्वजनिक भएकै छ, यहाँहरू सबैले अध्ययन गरि नै सक्नुभयो। र हिजो सो समितिका सभापति मान्य रामहरि खतिवडाजीले राजीनामा दिनुभयो, त्यो ठिकै गर्नुभयो। हाम्रो त्यसमा छानबिनका क्रममा हामीले दुईटा कुरा, मूलत परिभाषित जिम्मेवारी भएकाहरूको कहाँ कहाँ त्रुटि रहन गयो, के के कमजोरी रहन गयो, हामीले त्यसलाई फाइन्ड आउट गरेका छौँ। परिभाषित जिम्मेवारी नरहेका परोक्ष रूपमा चाहिँ प्रभाव पारेका भनेर यस्तो दुईटा क्लस्टरबाट हामीले हेरेका थियौँ। त्यसैले परिभाषित जिम्मेवारीमा जाँदाखेरि समितिको सभापति र समितिका सचिव उहाँहरू दुईजना हस्ताक्षरकर्ता नै हुनुहुन्छ र निर्णय प्रमाणीकरण उहाँहरूले आफ्नो हस्ताक्षरबाट गर्नुभएको छ। उहाँहरू दुईजना सम्बन्धित मन्त्रालयका प्रतिनिधिहरू र अरू हस्ताक्षरका हिसाबले सहभागी भएका अन्य समिति उपसमिति सबैतिर हामीले हेऱ्यौँ। हेर्दा मूलत दुईवटा बुँदामा दफा 58मा अनिवार्य अवकाशको व्यवस्था छ, त्यसमा पनि लामो छलफल बहस भएको थियो। पछि त्यसलाई 60मा लाने भन्ने भयो, तर 60 कसरी लाने भन्नेमा पनि विभिन्न रायहरू धारणाहरू थिए पार्टीगत हिसाबले नै सांसदहरूका पनि। र अर्को भनेको यो कुलिङ अफ पिरियडकै भयो 82। 82मा मूल विधेयक आउने बेलामा कुलिङ अफ पिरियडका बारेमा यसले यति स्पष्ट बोलेको थिएन र त्यो व्यवस्था थिएन। पछि उपसमितिबाट त्यो कुरा उत्पत्ति भएको देखिन्छ। उपसमितिले 1 वर्ष कुलिङ अफ पिरियड राख्नुपर्छ भनेर दिएको छ। फुल समितिमा आइसके पछाडि फेरि त्यसले 1 वर्षले पुग्दैन, 2 वर्ष राख्नुपर्छ भनेर सहमति भयो। तर समितिका मान्य सभापतिजीले यी दुवैवटा दफाहरूलाई दफावार छलफलमा प्रस्तुत गर्नु भएन र उहाँ आफैले निर्णय प्रमाणित गरेर बुझाउनु भयो। बुझाउँदा कस्तो छ भने हाम्रो संसदको प्रचलन चाहिँ पत्रकार समेत राखेर सबै लोकलाई थाहा जानकारी दिएर के कानुन बनाइयो र के प्रयोजनका लागि बनाइयो भन्ने कुरा बनाउने हाम्रो पारदर्शी चलन छ। तर योमा के देखियो भने एउटा दफावार छलफल गरेको देखिएन, अर्को खामबन्दी गरेर पठाइयो, खामबन्दी गरेर पठाएको फेरि खामबन्दी फिर्ता ल्याइयो, अनि के सच्याउनु भयो त्यो समितिलाई थाहै छैन। छानबिनका क्रममा मात्रै पत्ता लाग्यो कि यो खामबन्दी गरी पठाइएको थियो, खामबन्दी फिर्ता ल्याइयो, फेरि सच्याएर पठाइयो भन्ने कुरा चाहिँ हामीले छानबिन गर्दै जाने दौरानमा फेला पारेको तथ्य समितिका कोही सदस्यहरूलाई थाहा रहन्छ सभापति र सचिवदेखि बाहेक, त्यस्तो प्रकृतिको। त्यस पछाडि चाहिँ आवश्यक समन्वय नगर्ने, विधि प्रक्रिया चाहिँ नमिच्ने, के अरे पुरा नगर्ने, मिच्ने लगायतका गयौँ गम्भीर प्रकारका त्रुटिहरू हुन गएर अब त्यसलाई सामान्य मानवीय त्रुटिका रूपमा मात्रै मान्न नसकिने भएर हामीले त्यसलाई गम्भीर त्रुटि नै हो भन्यौँ र मूलत हस्ताक्षरकर्ताका हैसियतले सभापति र सचिवले चाहिँ जिम्मेवारी लिनुपर्छ भन्ने समितिको।
अब जस्तो कि रामहरि खतिवडाले त अब हिजो राजीनामा दिइसक्नु भएको छ, अन्य कर्मचारीको हकमा के हुन्छ? अब यसमा जो जो दोषी ठहरिनु भएको छ उहाँहरूको हकमा चाहिँ के हुन्छ? अब
सबैले धेरैले प्रतिवेदन पढ्नु भएकै छ मेरो विचारमा।
तर पनि म आफूले भन्ने भन्दा नि प्रतिवेदनै एकचोटि तपाईँसँग वाचन गर्ने अनुमति चाहन्छु।
हुन्छ।
नेपालको संविधानले जनताको मतादेश मार्फत प्राप्त गरेको विधायकी अधिकार सभा र संसदीय समितिहरूले प्रयोग गर्ने संविधान र सम्बन्धित सभाको नियमावलीको व्यवस्था रहेको सम्बन्धमा सभा वा समितिले गरेका निर्णयहरूको सम्मान र पालना गर्दै कार्यान्वयन गर्नु गराउनु सरकारी निकाय र पदाधिकारीहरूको कानुनी जिम्मेवारी हो। यस संवैधानिक र कानुनी व्यवस्थाको आधारमा संसदीय समिति र सभाले पारित गरेको उक्त विधेयकमा राखिएको कुलिङ अफ पिरियडको विषय हटाउन समूह बनाई सार्वजनिक रूपमा लबी गर्दै हिँड्नु परिभाषित जिम्मेवारी भएका पदाधिकारीहरूको पदीय आचरण मान्न सकिन्न। यस पृष्ठभूमिमा राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको सो विधेयक सम्बन्धी प्रतिवेदनमा रहेको विश्राम अवधि कुलिङ अफ पिरियड सम्बन्धमा नेपाल सरकारको मुख्य सचिव, कानुन न्याय तथा संसदीय मामला मन्त्रालयका तत्कालीन सचिव, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव कानुन हेर्ने समेतको विधेयकको दफा 82 को उपदफा 4 र 5 बीच त्रुटिका सम्बन्ध प्रत्यक्ष संलग्नता नदेखे तापनि परोक्ष रूपमा मिति 82/2/2 मा राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको कुलिङ अफ पिरियडका विषयका सम्बन्धमा सार्वजनिक रूपमै विपक्षमा देखिनु शोभनीय रहेन भन्दा उहाँले आफ्नो पदीय जिम्मेदारीमा रहनु भएन भन्ने पहिलो निष्कर्ष छ। अर्को खण्ड छ, विधेयकको दफा 82 को उपदफा 4 र 5 का बीच कानुनी तारतम्यता सम्बन्धमा गम्भीर त्रुटि भएको देखिँदा यसमा संलग्न पदाधिकारी वा व्यक्तिलाई के कस्तो कारवाही गर्नुपर्छ भन्ने सम्बन्धमा राजनीतिक व्यक्तिलाई राजनीतिक र नैतिक जिम्मेवारी तथा कर्मचारीको पदीय र कानुनी, म फेरि दोहोऱ्याउन चाहन्छु कि पदीय र कानुनी जिम्मेवारी हुने हुँदा सोही बमोजिमको सुझाव एवं निष्कर्ष यस समितिको रहेको छ भनेर हामीले प्रतिवेदनमा यो कुरा उल्लेख गरेका छौँ। यो भनेको राजनीतिक व्यक्तिहरूका सम्बन्धमा त उसले नैतिक रूपमा राजनीतिक रूपमा जिम्मेवारी लिनुपर्छ। त्यसकारण हामीले भनेको कुरा के हो भने त्यो रामहरिजीले राजीनामा दिनुपर्छ भनेको हो। हामीले उहाँलाई पनि भन्यौँ, उहाँको दललाई पनि भन्यौँ र प्रतिवेदनमा पनि लेख्यौँ। सोही बमोजिम उहाँले हिजो राजीनामा दिनुभयो। अब कर्मचारीहरूको हकमा निजामतीतिर निजामती कर्मचारी ऐन छ, सङ्घीय संसद सचिवालयका कर्मचारीहरूको नि त्यसको अलग्गै ऐन छ भन्दा कानुन त र जिम्मेवारी अनुसार भनेका छौँ। त्यसो गर्दा निजामती सेवा ऐन 49 को परिच्छेद 6-7 मा त्यहाँ आचरणको व्यवस्था गरिएको छ, के गर्न हुने के गर्न नहुने र त्यो अनुसार चाहिँ आचरणमा बसेन र उसले गल्ती गर्यो भने के गर्ने भन्ने चाहिँ परिच्छेद 9 मा छ फेरि। त्यसैले अब हामीले समितिको ठहर र निष्कर्ष के हो भने हामीले सम्माननीय सभामुखज्यूलाई यो प्रतिवेदन बुझाएका छौँ। उहाँले तोक लगाएर महासचिवकहाँ पठाउनु पर्यो, महासचिवले नेपाल सरकारलाई लेखी पठाउनु पर्यो। नेपाल सरकारले यो प्रतिवेदनमा चाहिँ उल्लेख गरे बमोजिम निजामती सेवा ऐन अनुसार चाहिँ कसको जिम्मेवारी के हो, के गर्न हुने हो, के गर्न नहुने हो, गर्न नहुने क्रियाकलाप गर्यो भने के गर्ने भन्ने कुरा त नियमावलीमा कानुनमा छ। अब हामी त राजनीतिक प्रकृतिका चाहिँ मानिसहरू र राजनीतिक चरित्रको समिति भएको हुनाले तथ्यहरूलाई सङ्कलन गरेर राजनीतिक भाषामा हामीले प्रतिवेदन दिएका हौँ। कतिपय सन्दर्भमा के टिका टिप्पणी आउँछ भने स्पष्ट किटानीका साथ आएन भन्ने मैले टिप्पणी नै सुन्ने गरेको छु। त्यो के होइन भने हामी त राजनीतिक चरित्रको भएको हुनाले यहाँ राजनीतिक भाषा प्रयोग गरिएको छ। कानुनी र प्रशासनिक भए प्रशासनिक प्रकारको समिति बन्थ्यो र किटानी प्रकारको जाहेरी लेख्न त फेरि नेपाल प्रहरी चाहियो। त्यसैले हामीले के भनेका छौँ भने कानुन बमोजिम के गर्ने त, हामीले दिएका केही तथ्यहरू यहाँ यदि नेपाल सरकारले चाह्यो भने थप अध्ययन अनुसन्धान गर्नका लागि सिआइबीमा लेखी पठाउन पनि मिल्छ, पाइन्छ। हामीले त्यो समेत ठाउँ राखेका छौँ यहाँ। यसरी हेर्दा मलाई के लाग्छ भने विधिको शासन परिपालना गर्ने हो भने उच्च प्रशासकहरूले समेत यसलाई सम्मान गर्नुपर्दछ। प्रतिनिधि सभाले स्वीकार गरेको यो प्रतिवेदन भएको हुनाले यो प्रतिवेदन आफैमा एउटा कानुन पनि हो, विशेष प्रकृतिको कानुन। त्यसैले कानुनको मातहतमा कानुन पालना परिपालना गर्ने चाहिँ उच्च पदस्थ पदाधिकारीहरूले पालना गर्नु भएन भने के हुन्छ भन्ने प्रश्न त गम्भीर प्रकारको हुन्छ।
अब यस विषयमा हामी केही समयमा फेरि कुराकानी गर्नेछौँ। अब यहाँहरूको पार्टीको आन्तरिक कुराकानीतर्फ लाग्नेछौँ। अब अहिले तपाईँहरूको पार्टीका नेता नारायण काजी श्रेष्ठ विभिन्न दलका शीर्ष नेताहरूसँग भेटघाटमा व्यस्त हुनुहुन्छ। उहाँले केही समय अगाडि मात्र पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि भेटघाट गर्नुभयो। उहाँ अहिले विभिन्न दलका शीर्ष नेताहरूसँग भेटघाटमा व्यस्त हुनुहुन्छ। अब यो पार्टीले खटाएको निर्देशन अनुसार हो कि उहाँको व्यक्तिगत भेटघाट हो? माओवादीभित्र के खिचडी पाक्दैछ अहिले?
होइन, एउटा जीवन्त पार्टीमा छलफल, बहस, अन्तर्क्रिया चल्छन् नै। तर अब
तर उहाँको दौडधुप चाहिँ अब निकै नै देखियो अहिले पछिल्लो समय।
अहिलेको विज्ञान प्रविधि खास गरिकन सञ्चार सशक्त भएका बेलामा सामान्यतया सोसाइटीमा कस्तो न्युज ट्रोल हुन्छ भन्ने एउटा ट्रेन्ड पनि छ। तर यो अहिलेको भन्दा कैयन कुरा एकदम चर्को बहस, विवाद, अन्तर्क्रिया, सङ्घर्ष हामी युद्धका बेला झन् बढी गर्थ्यौँ। बरु अहिले त झन् सोसल साइट, अरू मिडिया सबै अर्को अलग ढङ्गले छ, तर त्यस बेला त हामी उस्तै पर्दा महिनौसम्म बहसमा समेत रहेका हुन्थ्यौँ। यो किन मैले उल्लेख गरेको भने जति धेरै बहस गर्न सकियो त्यसले नयाँ चिज दिन्छ त्यहाँ। त्यसैले हाम्रो त हामी मार्क्सवादी कम्युनिस्टहरूको थ्योरी नै के छ भने एकता, सङ्घर्ष, रूपान्तरण भनेका छौँ। अर्थात् एकताबद्ध भइन्छ, एकै ठाउँ रहन्छ, त्यहाँ सङ्घर्ष गरिन्छ, वाद विवाद प्रतिवाद विविध चिज हुन्छ। त्यो वाद विवाद प्रतिवादका चरणबाट एउटा संश्लेषण निक्लिन्छ र त्यसका माध्यमबाट एउटा संश्लेषण गरेर फेरि रूपान्तरणमा जाने। अब सङ्घर्ष गर्ने या विवाद गर्ने भनेकै कैयन कुराहरूका कमी कमजोरी हुन्छन्, अपुक्ताहरू हुन्छन्, समस्याहरू हुन्छन्। त्यस्ता समस्याहरूलाई दोहोरिन नदिनका निमित्त के गर्ने भनेर उपायहरूको खोजी हुन्छ भन्दा हाम्रो पार्टीमा पनि पछिल्लो चरण छलफल बहस भयो। स्थायी समितिको बैठकसम्म पुग्दाखेरि चाहिँ पार्टीलाई फेरि पार्टीभित्र उत्पन्न भएका केही सवालहरू, केही समस्याहरू थिए, त्यसलाई चाहिँ पार्टीको स्थायी समितिको बैठकले व्यवस्थापन गरेको छ र अब भदौको तेस्रो हप्तादेखि चाहिँ बाँकी रहेको यो मौसम र अहिलेको बर्सातका कारणले अड्किएको मध्य पहाडी लोकमार्ग केन्द्रित जनतासँग माओवादी अभियान जे हो त्यो अभियान अब तेस्रो सातादेखि जान्छ। त्यो सकाएर आएर हामी फेरि केन्द्रीय समितिको बैठक गर्छौँ। त्यो अभियान सकेपछि केन्द्रीय समितिको बैठकमा राम्रोसँग यसबीचका सबै घटनाक्रमहरूको समीक्षा गर्छौँ र आगामी हामी महाधिवेशनसम्म जाने कार्यक्रम बनाएर कार्यक्रमिक ढङ्गले अगाडि जान्छौँ।
अब जस्तो कि तपाईँहरू अहिले जनतासँग माओवादी कार्यक्रम लिएर यहाँहरूकै पार्टी अध्यक्ष पुष्पकमल दाहाल स्वयं जिल्ला जिल्लामा जनताको घर घरमा जानुभएको छ, जनताहरूसँग राय सुझाव सङ्कलन पनि लिइरहनु भएको छ। फर्केर आएर उहाँहरूको राय सुझाव सङ्कलनहरूलाई कतिको छलफल गरिन्छ पार्टीमा, कस्तो प्रतिक्रिया पाउनु भएको छ जनतासँग? माओवादीलाई हेर्ने दृष्टिकोण कस्तो छ, जनअपेक्षा कस्तो रहेको छ?
अब हुलाकी लोकमार्ग आसपास केन्द्रित भएर भएको एउटा निकै उत्साहजनक प्रकारको अभियान भयो। त्यहाँबाट फर्केर आएपछि पार्टी पदाधिकारीमा लामो छलफल भयो र जनताले माओवादीलाई आशा गरेर हेरेको र प्रचण्ड नेतृत्वको 18 महिनाको सरकारका पालामा हामीले खास गरिकन सुशासनको क्षेत्रमा सुशासन, समृद्धि र समाजवाद एक आपसमा अन्तर्सम्बन्धी छन् र त्यसैले सुविचारित तरिकाले सुशासनको क्षेत्रमा काम गर्नुपर्छ भनेर जे गऱ्यौँ हामीले, त्यसले जनतामा एउटा आशावाद पैदा गरेको भन्ने हाम्रो निष्कर्ष छ। भलै पछिल्लो चरण यो
माओवादीले जनअपेक्षा अनुसार काम गर्न सकेको छ कि छैन?
अब त्यसो त माओवादीले पछिल्लो चरण माओवादी आफ्नै टुटफुट विभाजन यसका कारण चाहिँ हामी केही कमजोर भएका छौँ। त्यसले अहिलेको संसदमा हामी तेस्रो पार्टीका रूपमा छौँ, सङ्ख्यात्मक हिसाबले पनि हामी कम छौँ। यद्यपि विचार, मुद्दा, नारा, कार्यक्रमका हिसाबले र नेतृत्वको पर्सनालिटीका हिसाबले माओवादीको वेटेज बलियो छ। यद्यपि फेरि संसदीय व्यवस्थामा त सङ्ख्याको कुरा हुन्छ, बहुमत अल्पमतकै कुरा हुन्छ। त्यसरी हेर्दा जनताले गरेका अपेक्षा अनुसारका कामहरू गर्दै जाँदा सुशासनका क्षेत्रमा हामीले जे कदमहरू, जे जोखिमहरू लियौँ नि, हामीले त्यो सुशासनका क्षेत्रमा हस्तक्षेपकारी कदम जनताले रुचाएकै थिए, जनअपेक्षा अनुसारकै कामहरू थिए ती, त्यो काम गरेका अनुसार नै प्रचण्ड नेतृत्वको सरकारलाई ढालियो। त्यसैले यो त स्पष्ट नै छ। त्यसैले म अर्को के राख्दै थिएँ भने दुई बुँदेमा आइपुगेर अलिकति लोकलाई के कन्फ्युजन जस्तो भयो। हामीले इमान्दारिताका पूर्व कुनै नियत नराखीको पनि त्यो गऱ्यौँ, तर जनतालाई एउटा के प्रकारको चाहिँ कन्फ्युजन हुन गयो भने माओवादीले आफ्नो सुशासनको मुद्दामा अलि दृढतापूर्वक किन खडा भएन, किन अडिएन? हामी के चाहन्थ्यौँ भने संसदमा धेरै झमेला गर्ने, विवाद उत्पन्न गर्ने, हटबन्द गर्ने, संसद अवरोध गर्ने लेख चिजले चाहिँ जनतालाई त्यति धेरै उत्साहित बनाएको थिएन। अर्कातिर व्यवस्थाका विरुद्धका र यो गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै हुनु हुँदैन, राजा ल्याउनुपर्छ भन्ने पश्चगामी प्रकारको सोच अर्कोतिर पनि छ। अनि सरकारकै नेतृत्व गरेको यही व्यवस्थामा भएकाहरूले नै फेरि दिनानुदिन यो व्यवस्थाप्रति चाहिँ जनताप्रति वितृष्णा पैदा हुने गरिकन गतिविधि गरिराखेको थियो। संसदको कुरा गर्दा खालि बन्द हडताल जस्तो के अहिलेको पुस्तालाई भन्यो भने पत्याउँदैन। आजभन्दा 10-15 वर्ष अगाडि नेपालमा चक्का जाम, बन्द, हडताल कति इरिटेटिङ हुने जस्तो प्रकारको थियो नि त। अहिले त त्यो हटेर गएको छ। हामी संसदलाई पनि अलि गरिमामय, त्यसको ओज गरिमा बढाउने गरिकन कायम होस् भन्ने नै तर्फ हाम्रो भूमिका हुन्छ भनेर हामीले भनेका हौँ। र त्यसो गर्दा त्यसबेला र अहिले पनि यही सङ्घीय निजामती ऐन, विद्यालय शिक्षा विधेयक, कर्मचारी के अरे प्रहरी समायोजन ऐन लगायतका सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित रहेका प्रत्यक्ष रूपमा जोडिएका र निकै महत्त्वपूर्ण विधेयकहरू पनि यो पालिको अधिवेशनबाट पुरा गर्नुपर्ने स्थिति थियो र छ भन्दा ती कुराहरू नि पुरा गर्ने र छानबिनका निमित्त पनि सरकारलाई बाध्य तुल्याउने भनेपछि छानबिनका लागि सरकार तयार हुन्छु भनेपछि यी विधेयकहरूलाई इमान्दारितापूर्वक अगाडि बढाइयोस् भनेर र संसदको ओज गरिमा खालि बन्द हडताल तपाईँले हेर्नुभयो नि यसै बिचमा चाहिँ यो कार्यकालमै नेपाली कङ्ग्रेस सबभन्दा पहिला प्रतिपक्षमा पुग्यो, त्यसपछि एमाले पुग्यो, त्यसपछि अहिले हामी छौँ। तीनवटा पार्टीले पालै पालो प्रमुख प्रतिपक्षमा हुँदा संसदमा गरेका गतिविधि, क्रियाकलाप, हरकतहरूको तुलना गर्यो भने माओवादी कति जिम्मेवार छ संसदभित्र, आजको संसदीय अभ्यासभित्र र यो व्यवस्थालाई रक्षा गर्ने, सुदृढ गर्ने र उन्नत बनाएर अगाडि लैजाने कुरामा माओवादीको भूमिका के छ भनेर एकपटक स्वतन्त्र ढङ्गले निष्पक्ष तवरले चाहिँ अध्ययन गरिदिउन् सिँगै देशले भनेर म भन्न चाहन्छु। त्यसैले दुई बुँदेका प्रति धेरै माओवादीलाई आशंका गर्न जरुरी छैन। हामीले संसदको ओज गरिमा कायम रहोस् र सङ्घीयतासँग सम्बन्धित रहेका विषयहरू कार्यान्वयनमा जाउन् भनेर जिम्मेदारी बोधका साथ हामीले गरेका हौँ। र एउटा भाष्य के थियो भने प्रतिपक्षमा पुग्दा साथ उत्तौलो हुने, हुलुज्जत गर्ने, हडताल गर्ने, संसद अवरोध गर्ने जे एउटा कल्चर थियो त्यो कल्चर नरहोस् र आफ्ना माग मुद्दाहरू र आफ्ना दृष्टिकोणहरू सुस्पष्टताका साथ पनि राख्ने, संसदको गरिमालाई पनि अगाडि बढाउने जिम्मेदारी बोधका साथ हामीले त्यो गऱ्यौँ। त्यसले अलिकति कन्फ्युजन हुन जस्तो गएको छ। यो हामी हाम्रा भावी दिनाचार्यले पनि त्यसलाई क्रस गर्छ, त्यसलाई चाहिँ स्पष्ट पार्छ जनतालाई र अहिले हामी भनी पनि राखेका छौँ। र हामी क्रमशः फेरि आगामी दिनमा सुशासन, समृद्धि र समाजवाद निर्माणका निमित्त हामीले गर्ने योगदानले नेपाली जनतालाई थप स्पष्ट पार्छ भन्ने हाम्रो बुझाइ छ।
अब यो संसदमा चाहिँ यो प्रमुख प्रतिपक्षी दलको हैसियतले चाहिँ माओवादी पछिल्लो समय अलि लचिलो बनेको हो कि जस्तो पनि देखिन्छ।
होइन नि एलिजाजी, म तपाईँ र तपाईँ मार्फत के स्पष्ट पार्न चाहन्छु भने रामहरिजीले राजीनामा दिनुभयो, छानबिनका दौरान भएका कुरा म त्यही समितिको सदस्यका हिसाबले कति कुरा भन्नु जायज होला नहोला, त्यसैले म अहिले धेरै यो प्रतिवेदनमा आएका भन्दा बाहिर बोल्ने कुराले आफूलाई पनि नैतिकवान ठान्दिनँ। तर यो कुरा त साँचो हो नि, सत्ता पक्षले सामान्य त्रुटिका रूपमा, प्रतिपक्षीहरूले चाहिँ गम्भीर त्रुटिका रूपमा चाहिँ स्पष्ट गरेको हो। हामीले भन्यौँ सुशासनका क्षेत्रमा,
तपाईँहरू अब यो भिजिट भिजाबाट चाहिँ अलिकति लचिलो बनेको हो कि भन्ने जस्तो पनि देखियो।
त्यो त मैले अघि दुई बुँदेको व्याख्या
रासोपा र राप्रपाले चाहिँ आफ्नो अडान छाडेकै छैनन्, 2 महिनाभन्दा बढी निरन्तर समयदेखि नै संसद बहिष्कार गरिरहेका छन्।
होइन, आफ्ना चाहिँ मतलब स्ट्रेन्थेन पनि हेर्नुपर्छ कि त सधैँ हामी नि रासोपा जस्तै बहिष्कार गरेर बन्द हडताल गरेर हिँड्नु पर्थ्यो, त्यसले यो व्यवस्थालाई फाइदा गर्थ्यो त भन्ने एउटा प्रश्न आउँछ। त्यसैले कुरा कस्तो हुन्छ त भन्दाखेरि के जातिले टोक्न आयो भनेर आफू टोक्दै पनि हिँड्नु मिलेन। त्यसैले कहिलेकाहीँ मान्छेले जनावरसँग कुस्ती खेलेर बस्न मिल्दैन नि। खैर योभन्दा मैले लामो कुरा भनिनँ। र माओवादीले संसदमा सशक्त प्रतिपक्षको भूमिका खेलिराखेको छ भन्ने कुरा रामहरिजीको राजीनामाको सवाल हो। यदि हामीले मेहनत गरेर त्यहाँभित्र मजाले खेर हेर्दाखेरि चाहिँ यो प्रतिवेदन यो सुरुमा तपाईँ एकपटक पढ्नु भने के नि रहन्छ, झालेमाले छ भन्ने जस्तो हुन्छ। किनभने यो त एउटा हिसाबले हामीले सहमतिमा सबै दलहरू ल्याएको, त्यसमा नि सत्तापक्ष स्वभावैले संसदीय अभ्यासमा के हुन्छ भने स्ट्रेन्थेनका आधारमा समिति बन्छन्, अनि ती दुईटा ठुला पार्टी मिल्दाखेरि यहाँ बहुमत थियो। त्यस्तो स्थितिका बिचबाट पनि हामीले आफ्ना अडानहरू पनि नछोडेर भिन्न मत नलेखिकन यही दस्तावेजभित्रबाट आफ्ना दृष्टिकोणहरू जे लागू गरायौँ नि सुशासनका क्षेत्रमा र त्रुटि भएका क्षेत्रमा। राज्य त यस्तो लथालिङ्ग भद्रगोल छ कि भनेको म यो समितिमा बसेपछि धेरै कुरा फिलिङ्स भयो कि यहाँ कसैले थितिविधि नमान्ने, कसैले कसैलाई नटेर्ने, विधिको शासन, मूल्य मान्यता, यी जम्मै कुरा भत्केका जस्ता छन् नि। रामहरिजी समितिको सभापति, उहाँले राजीनामा दिने भन्ने कुरा यो सामान्य रूपमा लिनुभएको छ। प्रमुख प्रतिपक्षले बडो जिम्मेवारपूर्ण ढङ्गले उतौलो नभइकन सशक्त तरिकाले अहिले यहीभित्र हाम्रा ऐन कानुन र संविधानभित्र भएका शब्दहरूको कुन शब्दलाई कहाँ सम्पादन गर्दा त्यसको के व्याख्या परिभाषा लाग्छ भन्ने कुराको धेरै हदसम्म हाम्रा कानुनका ज्ञाता विशेषज्ञहरूसँग, वरिष्ठ चाहिँ न्यायमूर्तिहरूसँग समेत परामर्श गरेर र पार्टीको शीर्ष नेतृत्वसँग समेत सल्लाह गरेर यो प्रतिवेदन हामीले ल्याएका हौँ। त्यसैले म फेरि पनि सिँगै नेपाली जनतालाई के भन्न चाहन्छु भने हामीले मेहनत गरेर बनाएको यो प्रतिवेदन हेर्नुहोस्। यो अहिलेको सुशासन कायम गर्ने र व्यथितिहरूका विरुद्धमा प्रहार गर्ने कुराका हिसाबले होस् र यस पछाडि कानुन निर्माण प्रक्रियालाई चाहिँ बढीभन्दा बढी पारदर्शी बनाउने, त्रुटिरहित बनाउनका निमित्त के गर्नुपर्छ भनेर इन्टरनेसनल प्र्याक्टिसहरूको समेत आधारमा धेरै गन्थन मन्थन गरेर हामीले सुझावहरू पनि दिएका छौँ। यसरी हेर्नुभयो भने हामी रचनात्मक, सृजनात्मक र सशक्त ढङ्गले संसदमा चाहिँ कुरा उठाइराखेका छौँ, भूमिका खेलिराखेका छौँ। त्यसको पछिल्लो उदाहरण भनेको यो संसदीय विशेष छानबिन समिति, त्यसबाट आएको प्रतिवेदन र प्रतिवेदनका आधारमा मान्य रामहरि खतिवडाजीले दिएको चाहिँ राजीनामा र तपाईँ हेर्दै पनि जानुहोला बाँकी रहेका चाहिँ हामीले कारबाहीका सिफारिसहरू, निष्कर्षहरू निकालेका छौँ। यसलाई सशक्त ढङ्गले चाहिँ संसद र संसद बाहिर पनि उठाउँछौँ र कार्यान्वयन गराइछाड्छौँ। र यो कार्यान्वयनमा जाँदा जोसुकैले जेसुकै थितिविधि मिच्ने, उच्च प्रशासकहरूले देउसी खेल्दै हिँड्ने, कुनै पनि प्रकारको भनौँ न यहाँको चाहिँ कोही कसैका मातहतमा रहने र थितिविधि नमाने पनि हुन्छ भन्ने एउटा भाष्य बनाउन खोजेको छ नि, त्यसलाई हामी नियन्त्रण गर्ने र विधिको शासनलाई कायम गर्नेमा प्रतिपक्षले भूमिका खेल्छ।
अब यहाँलाई अर्को एउटा प्रश्न, यहाँहरूको पार्टी अध्यक्ष पुष्पकमल दाहाल जो 3.5 दशकभन्दा बढी लामो समयदेखि नेतृत्व तहमा हुनुहुन्छ, अब यहाँहरूको पार्टीभित्र चाहिँ यो नेतृत्व हस्तान्तरण पुस्तान्तरणको बहस कतिको हुन्छ? अब यहाँ स्वयं पनि युवा नेता हुनुहुन्छ, माओवादीले पुष्पकमल दाहालको विकल्प नपाएको हो?
अब यसमा के हुन्छ भने दुईटा कुरा हो। एउटा युवा भनेको चाहिँ केलाई युवा भन्ने, उमेर समूहलाई मात्रै युवा मान्ने कि अझ हामी कम्युनिस्ट क्रान्तिकारीहरू, मार्क्सवादमा विश्वास राख्नेहरूको कुरा त के हो भने
अब यो रोग माओवादीमा मात्र नभएर अन्य ठुला दलहरूमा पनि छ।
सोच, दृष्टिकोण, कार्यशैली, विचारधारात्मक कार्यप्रणाली, यस कुराका हिसाबले चाहिँ लिडरसिपको मूल्याङ्कन गरिनुपर्दछ।
उहाँलाई परिवारवादको पनि आरोप लाग्छ।
त्यसैले यसरी हेर्दा सोच, दृष्टिकोण, कार्यशैली, सक्रियता, विचारधारात्मक दृष्टिकोण, यी सबै कुराका हिसाबले हेर्दा समकालीन नेपालीमा, मतलब माओवादीमा मात्र होइन, समकालीन नेपालको राजनीतिमा प्रचण्ड नै आजको सबभन्दा सशक्त र स्पष्ट दृष्टिकोण राख्ने लिडरसिप हुनुहुन्छ। त्यो आजको उहाँको सक्रियता विगतको बृहत शान्ति सम्झौताको हस्ताक्षरकर्ताका हिसाबले। दोस्रो चाहिँ यो एउटा व्यक्ति कतिपल्ट नेतृत्व हुने भन्ने कुरा चाहिँ व्यक्तिका नाममा बहस गर्ने होइन कि विधि कस्तो बनाउने भनेर विकास गर्ने हो। एउटै मान्छे कतिपल्ट सांसद हुन पाउने कि नपाउने, एउटै मान्छे कतिपल्ट मन्त्री प्रधानमन्त्री हुने कि नहुने भन्ने कुरा चाहिँ हामीले विधिद्वारा चाहिँ सम्पादन गरिनुपर्दछ। सम्बन्धित पार्टीको नेता कतिपल्ट कसरी हुने नहुने सम्बन्धित पार्टीको विधानले बोल्छ, त्यो विधि हो, विधानले गर्नु पर्यो। हाम्रो विधानले एउटा मान्छे कतिपटकसम्म पार्टी प्रमुख हुन पाउने नपाउने भन्ने बारेमा बोलेको छैन। नहुँदासम्म त त्यो विधानले दिएको अधिकार प्रयोग गरेको र आजका दिनमा प्रचण्डको विकल्पमा अर्को लिडरसिप भइ नसकेको स्थिति त सबैले स्वीकारेका छौँ नि। यद्यपि म के कुरामा छैन भने प्रचण्ड देउता हुनुहुन्छ, भगवान हुनुहुन्छ, त्यो होइन। प्रचण्ड मान्छे हुनुका नाताले उहाँका कैयौँ सीमा कमजोरीहरू रहन्छन्, त्यो कुरा उहाँले नै स्वीकार्नु भएको छ। त्यो सीमा कमजोरी छ भने उहाँलाई त सहयोग गर्ने हो नि, अरूले परिपूरक गर्ने, एउटै मान्छे मात्रै पूर्ण भन्ने त हुँदैन। उहाँका सीमा कमजोरीहरूमा अरू लिडरसिपका वरिपरि रहेका सहयोगीहरू, सहायकहरू जो छन्, अरू चाहिँ लिडरसिपहरू, उहाँहरूले चाहिँ परिपूरक र सहयोगीको भूमिका खेलेर त्यहाँ सहयोग गर्ने हो। त्यसैले हामीले त्यसलाई कलेक्टिभ लिडरसिप भनेका छौँ। त्यसैले यसरी हेर्दा माओवादीको विधानले कमरेड प्रचण्डलाई नेतृत्वमा रहिरहन र अरू नेतृत्व गर्नका लागि रोकेका छैनौँ। हामीले विधानमा अधिवेशन गरेर आएका हौँ, यसका बारेमा अरू महाधिवेशनमा गएर नि छलफल गर्छौँ। र यस हिसाबले म सबैलाई के स्पष्ट पार्न चाहन्छु त भन्दाखेरि नेतृत्व भनेको चाहिँ सोच, दृष्टिकोण, कार्यशैली र गतिशीलताका आधारमा मापन गर्नुपर्दछ। त्यसरी हेर्दा आजका निमित्त माओवादी र सिङ्गै देशका निमित्त कमरेड प्रचण्डको नेतृत्व आवश्यक छ।
अब प्रमुख प्रतिपक्षी दलको हिसाबले यहाँहरूले अहिलेको गठबन्धन सरकार जुन एमाले कङ्ग्रेसको गठबन्धन सरकार छ, यिनीहरूको काम शैलीलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? 84सम्म जान्छ यो गठबन्धन?
अब हामी त जाओस् भन्छौँ, जाओस् भन्छौँ होइन, छैन, बिल्कुलै माओवादी सरकारको रेसमा गठबन्धन भत्काएर फेरि सरकारमा जाने माओवादीलाई अहिले प्राथमिकता सरकारमा छैन।
माओवादी पनि दाउ हेरेर बसिरहेको छ यो गठबन्धन फुटाउन जस्तो लाग्छ। माओवादी 84सम्म सरकारमा जान हतार गर्दैन।
र हामी के एउटा स्पष्ट छौँ भन्दा यस्तै प्रकारको झालेमाले गठबन्धनले सुशासन दिन नि सक्दो रहेछ, हेरिसकेका छौँ। र हामीले भनेको कुरा चाहिँ के हो फेरि भने यो सरकार जुन जगमा बन्यो नि यसको जग गतिलो छैन। यो घरको जग तल गतिलो नभएपछि जतिसुकै माथि चाहिँ तला थपे पनि यो त कुनै न कुनै दिन ढल्ने हो। र त्यो कुरा हामीले भनेको यो काण्डै काण्डका श्रृङ्खलाहरू हेर्नु न, लिचीबारीसम्म आइपुग्दा के भयो, अनि त्यो काण्ड कस्तो रहेछ भन्ने कुरा पनि हेर्नुहोस्। मधेस मूलबाट आएको एकजना चाहिँ इमान्दार मन्त्री बर्खास्तीमा परे, उही केसमा विवादमा परेकालाई सामान्य छलफल र सोधपुछ पनि हुँदैन भनेपछि सरकार र सरकारको नेतृत्वको सोच दृष्टिकोण कहाँ छ र यो सरकारको धरातल के छ भन्दाखेरि माओवादीले सुशासनका निमित्त जे एकपछि अर्को जोखिमपूर्ण कदमहरू लिँदै गयो, त्यस पछाडि ठुल्ठुला हेडक्वार्टरहरूतिर ताकिए पछाडि त्यसको रक्षाका निमित्त बनेको गठबन्धन हो र स्वार्थ समूहहरूले बनाइदिएको गठबन्धन हो र स्वार्थ समूहहरूका कारण चाहिँ यो सरकार भ्रष्टाचार, व्यथिति, अराजकतामा चुर्लुम्म छ र यो बोझ यसले धान्न नसकेर ढल्ला कि यसले सिङ्गे व्यवस्थाका माथि नै प्रश्न उठ्ला कि भन्नेतिर चाहिँ हाम्रो चिन्ता छ। खासमा
अब जसरी माओवादीले 64मा बहुमत ल्याएको थियो, निकै लोकप्रिय मत ल्याएको थियो, जनताले तपाईँहरूलाई पत्याएका थिए, त्यसपछिका दिनहरूमा चुनावहरूमा हेर्दै हो जाने भने तपाईँहरूको लोकप्रियता अलिक घटेको, माओवादीलाई नपत्याएको, अब जुन एजेन्डा लिएर सरकारमा गएको थियो, सत्तामा गएको थियो, त्यो पुरा गरेन, भ्रष्टाचारमै बढी लिप्त भयो भन्ने जस्तो आरोप लागेको थियो। तपाईँहरू अहिले मिसन 84मा हिँडिरहनु भएको छ, 84मा 64मा जस्तै आकारमा आउँछ माओवादी फेरि?
आउनुपर्छ यदि नेपाली जनता र सबैको हितका निमित्त हो भने। जनतासँगको माओवादीको लोकप्रियता घटेको मात्रै पनि म भन्दिनँ। खासमा माओवादीहरूले कहाँ समीक्षा गर्नुपर्छ भने आफैभित्र समीक्षा गर्नुपर्छ। माओवादीलाई जनताले त पत्याएको हो, विश्वास गरेको हो, ठुलो पार्टी बनाइदिएको हो र जनताले हामीलाई दिएनन् भन्न थाल्यौँ भने त्यो जनताको अभिमतका प्रति सम्मान हुँदैन।
के आधारले तपाईँहरूलाई 84मा जनताले भोट दिने?
नसकेको नगरेको हामी आफैले हो, किनभने हामी टुटफुट भयौँ, विभाजित भयौँ, एकले अर्कालाई ध्वंस गर्नेतिर लाग्यौँ पार्टी विभाजित गरेर, त्यस कारणले कमजोरी त्यहाँ छ र त्यहीँबाट हामीले छलफल समीक्षा गर्नुपर्छ। दोस्रो फेरि यो व्यवस्था, सत्ता सञ्चालन, राज्य प्रणालीका प्रति चाहिँ हाम्रो अभ्यास अनुभव चाहिँ कमी थियो र हामी अहिले 18 महिना प्रचण्ड नेतृत्वको सरकारमा जे रह्यौँ त्यसबाट हामीले सुशासन, समृद्धि र समाजवादको जे कुरा गऱ्यौँ त्यो कुरा हामीले साङ्केतिक हिसाबले थालनी मात्रै गरेका थियौँ। त्यसलाई अझ उचाइमा पुर्याएर अगाडि लैजान चाहन्छौँ प्रचण्डको नेतृत्वमा। त्यसो हुँदाखेरि एकपटक माओवादीलाई विश्वास गरेर पहिलो शक्तिका रूपमा जनताले चाहिँ विश्वास गरून्। विगतमा हामीले गरेका गल्ती, कमी कमजोरीको हामी जनताका प्रति आत्मआलोचित भएर माफी पनि माग्न चाहन्छौँ। विगतका कमी कमजोरीहरूबाट हामी शिक्षा लिन चाहन्छौँ। विगतका कमी कमजोरीको शिक्षाका आधारमा जनतासँग माफी मागेर भविष्यमा हामी सुशासनका क्षेत्रमा देखिने गरी काम गर्न चाहन्छौँ र बहुमत दिएपछि संविधानमा संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख, सांसदहरू मन्त्री भएर नजाने र विधायकी कामलाई प्रभावकारी बनाउने र समृद्धि हुँदै समाजवादमा जाने लक्ष्य उद्देश्यका निमित्त नेपाली जनताले एकपटक माओवादीलाई बहुमत दिनुपर्छ। किन दिने भन्दा जसको नीति उसकै नेतृत्व नभइकन परिणाम आउन सकेन। आजको समावेशिता, आजको सुशासनको कुरा र समृद्धि हुँदै समाजवादमा जाने भनेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जे व्यवस्थाको अभ्यास गरेका छौँ, यसको मूल सूत्रधार, यसको मूल कन्सेप्ट भनेको माओवादी र प्रचण्ड हो। यद्यपि ज्ञानेन्द्रको कुशासनसम्म, शाही शासनसम्म आइपुग्दाखेरि संसदीय पार्टीहरूलाई उनले जे व्यवहार गरे त्यसले हाम्रो सहकार्यको स्थिति बन्यो। अन्तिम रिजल्ट फेरि माओवादी र सात राजनीतिक दलको बीचबाटै यो उत्पन्न भएको हो। तर यो आजको सङ्घीय लोकतान्त्रिक व्यवस्थाको चाहिँ मूल नेतृत्व या कन्सेप्टका हिसाबले भन्नुभयो, विचारका हिसाबले भन्नुभयो भने त्यो माओवादी र माओवादी जनयुद्ध थियो, पछि जनआन्दोलनसँग समायोजन गरेर आयो। यसरी हेर्दा जसको नीति उसकै नेतृत्वका बाट मात्रै अगाडि जाँदा परिणाम हासिल गर्न सकिन्छ, देशलाई समृद्धशाली बनाउन सकिन्छ र समाजवादमा पुग्न सकिन्छ। त्यसका निमित्त नेपाली जनताले फेरि एकपटक माओवादीलाई विश्वास गर्न जरुरी छ।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। यहाँलाई अन्तिममा एउटा प्रश्न, अब यो माओवादी केन्द्र चाहिँ जसरी अब विप्लव नेतृत्वको नेकपासँग एकीकरण गर्ने, समाजवादी मोर्चा बनाएर अगाडि बढ्ने भन्ने तपाईँहरूको कुरा थियो, यो चाहिँ कहाँ पुग्यो?
समाजवादी मोर्चा त कायमै छ, त्यो गइराखेकै छ। पछिल्लो चरण तपाईँले हेर्नुभयो त्यसका।
विप्लवसँगको कुराकानी के हुँदैछ, यहाँहरूको पछिल्लो अपडेट?
त्यसैले हाम्रो अहिले पार्टीको संस्थागत निर्णय के हो भने समाजवादी मोर्चालाई प्रभावकारी बनाउने, समाजवादी मोर्चा र घटकमा रहेकाहरूका बीचमा आवश्यकता अनुसार एकता सहकार्यलाई बलियो बनाउँदै लैजाने र स्थायी समितिको बैठकले त कमरेड विप्लवले नेतृत्व गर्नुभएको नेकपासँग एकता गर्ने भनेर हामीले सैद्धान्तिक निर्णय गरि नै सकेका छौँ र उहाँसँग संवाद चलिराखेको छ।
अब एकता कहिले हुन्छ? अब
अब मूलत पार्टीका समग्र आन्तरिक विचार, राजनीतिक सङ्गठनका बीचमा चाहिँ कसरी जाने भन्ने कुराको एउटा निष्कर्षका साथ अगाडि जान्छौँ। विप्लवसँग मात्रै होइन, पूर्व माओवादी घटकहरू मात्रै होइन, हामी माधव नेपाल लगायतका समाजवादी जे पार्टीहरू छन् र एमाले भित्रको नि क्रान्तिकारी धारा क्रान्तिकारी प्रवृत्तिसँग र देशभित्र भएका सबै क्रान्तिकारी वामपन्थी प्रगतिशील प्रकारका धाराहरूका बीचमा चाहिँ यो नाङ्ले पसल जस्तो चाहिँ नाङ्ला पसल थापेको जसरी चाहिँ कम्युनिस्ट आन्दोलन विभक्त भएर यसले राष्ट्रलाई र कम्युनिस्ट आन्दोलनलाई सेवा गर्न सक्दैन। कम्युनिस्ट आन्दोलनलाई बलियो बनाएर त्यसका माध्यमबाट राष्ट्रलाई चाहिँ समृद्धशाली र सेवा गर्ने हो भने नाङ्लो पसल जस्तो छरिएका सबै कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउने, एकताबद्ध हुने र त्यसका आधारमा जनतालाई अपिल गरेर राष्ट्रको जिम्मेदारी सम्हाल्नुपर्छ।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग भर्खरै स्टुडियोमा हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता तथा सांसद माधव सापकोटा। आजको लागि एपी टक टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार। हस्, thank you.